सरकार ढल्ने व्यापक चर्चा चलिरहेको बेला शेरबहादुर देउवाका दम्पति आज स्वदेश फर्किँदै आजराणा देउवा विरुद्ध एयरपोर्टमै नाराबाजी भयो। प्रचण्ड बाटपाक सुलीकोटमा आज सार्वजनिक बेदा। धनगढी खुटिया सडक खण्डमा दुईवटा पक्की पुल निर्माण गरिँदै। धनगढी खुटिया सडक खण्डमा दुईवटा पक्की पुल निर्माणको तयारी। बर्दियाको भादा नदीमा डुबेर बेपत्ता सृजनको शव सशस्त्र प्रहरीको गोताखोरले निकाल्यो। चालु आर्थिक वर्षमा सप्तरीमा 13वटा पुल निर्माण। भूकम्पको 10 वर्ष यसरी बन्यो लाप्राकमा नमुना बस्ती। शिक्षक आन्दोलनको मैदान छाड्नेहरूलाई इतिहासले माफ गर्ने छैन, सोमनाथ गिरी। चालु आवमा सप्तरीमा 13वटा पुल निर्माण गरियो। शिक्षकहरूका मागप्रति एनटीयूसी ऐक्यबद्धता, तत्काल समस्या समाधान गर्न आग्रह। प्रधान न्यायाधीशको भिसा अझै आइपुगेन, लडेर दुईजनाको ज्यान गयो। ललितपुरका मेयर भन्छन् खरिद ऐन अनुसार काम गर्दा मन्दिर दुब्लाउन ठेकेदार मोटाउनु पर्ने देखियो। मौलिक हकको सम्मान गर्न भन्दै पेसागत हकहितको लागि विद्यालय बन्द गरेर शिक्षकहरू निस्किए सडकमा। नेपाल सहित 4 देशमा एमसीसी परियोजना नरोकिने, भारत पाकिस्तानको नियन्त्रण रेखा वरपर गोलाबारी। हर्क साम्पाङले सुनितालाई भने बालेनजी बोल्दैनन् भनेर कति भनेको। अशान्त बन्यो जम्मू कश्मीर, आतंककारी र सुरक्षा बलबीच मुटुभेट भयो। नेपाली कांग्रेसको सभापति देउवा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आजराणा देउवा आज स्वदेश फर्किँदै गर्दा भयो नाराबाजी। आक्रोशित भिडद्वारा नोबल अस्पतालमा ढुङ्गामुढा प्रहार, 7 जना प्रहरीको नियन्त्रणमा। सरकार फेरबदलको चर्चा चलिरहेको बेला देउवा दम्पति आज स्वदेश फर्किने। राजावादीको फोटो राख्दै नेता भट्टराईले लेखे, लोकतन्त्र दिवसमा उर्लिएको जनसागर। देउवाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परे आफै पर्नेछन् खाल्डामा। जम्मू कश्मीर हमलामा आतंककारीबारे सूचना दिनेलाई 20 लाख रुपियाँ पुरस्कार। टिकटकर तथा अभिनेत्री मिस बबी आफ्नो विवाह सम्बन्धबारे रुँदै गरिन् यस्तो भएको खुलासा। पाकिस्तानमा तनाव बढिरहेको बेला भारतीय वायुसेनाले थाल्यो एक्सरसाइज। ओलीले सार्वजनिक मञ्चबाटै गरे सरकार ढल्न लागेको संकेत। के सरकार साँच्चीकै ढल्न लागेको हो त? भारतले आफ्नो देशबाट पाकिस्तानलाई निकाल्यो, पाकिस्तानले दियो यस्तो चेतावनी। भारतलाई पाकिस्तानको जवाब, द्विपक्षीय सम्झौता निलम्बन, हवाई क्षेत्र र सीमा बन्द। सुनको मूल्य तोलामा 1000ले आज घट्यो, कतिमा हुँदैछ त कारोबार? ललितपुरका मेयर भन्छन् खरिद ऐन अनुसार काम गर्दा मन्दिर दुब्लाउँछ, ठेकेदार मोटाउँछ। युएनका कर्मचारीको गोली हानी हत्या गरेको इजरायलद्वारा स्वीकार। चिकित्सकका माग पूरा गर्न रासोपाको माग। र नवनियुक्त शिक्षा मन्त्री पन्तलाई पूर्व मन्त्री तामाङले दिए 11 बुँदे सुझाव, आफैले चिनौ प्रेम रावत। धनगढी खुटिया सडक खण्डमा पक्की पुल बनेपछि जनता खुसियाली। एक सातापछि थाइल्यान्डबाट स्वदेश फर्किँदै देउवा फर्कन साथ सरकार ढल्ने भन्दै गरियो यस्तो प्रचार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनु होला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल सहित चार देशको एमसीसी अन्तर्गतको परियोजनाले निरन्तरता पाउने भएका छन्। अमेरिकाको डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियल्स एड को सिफारिसका अनुसार विश्वभर सञ्चालित परियोजना बन्द गर्ने निर्णय गरेको अमेरिकी सरकारले चार देशको परियोजनालाई भने अगाडि बढाउने गरी निर्णय गरेको डजका उच्च अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसरी परियोजना पाउने देशहरूमा नेपाल, मंगोलिया, सेनेगल र आइभरी कोस्ट रहेका छन्। समाचार संस्था रोइटर्सका अनुसार नेपाल र सेनेगलको प्रसारण लाइन परियोजना, मंगोलियाको फोहोर पानी प्रशोधन गर्ने परियोजना र आइभरी कोस्टको विद्यालय सम्बन्धी परियोजना निरन्तरता पाउनेछन्। यद्यपि कार्यक्रमको निरन्तरता देशको आधारमा गरिएको हो कि परियोजनाको आधारमा भन्ने केही उल्लेख गरिएको छैन। अमेरिकी अनुदान अन्तर्गत एमसीसीले नेपालमा विद्युत र सडक पूर्वाधारको काम अगाडि बढाइरहेको छ। अमेरिकी 550 मिलियन डलर र नेपालको समेत लगानीमा 500 केभिए क्षमताको डबल सर्किट प्रसारण लाइन र सब स्टेशन निर्माण तथा सडक स्तर उन्नति मर्मतको कार्य अगाडि बढेको छ। ग्रिडलाई मात्र निरन्तरता दिने निर्णय भएको अवस्थामा सडक परियोजना भने प्रभावित हुने बताइएको छ। एमसीसी अनुदान बन्द गर्ने निर्णय भएसँगै डचले सबै देशको परियोजनाको अनुदान भुक्तानी बन्द गर्ने निर्णय सहितको पत्र पठाइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर अहिलेसम्म नेपालमै भने यस्तो पत्र प्राप्त गरेको छैन। अर्थ मन्त्रालयका प्रवक्ता श्यामकुमार भण्डारीले हालसम्म यस्तो पत्र प्राप्त नभएको जानकारी आएको बताएका छन्। पहिला नै 90 दिनका लागि भुक्तानी स्थगित गर्ने भनेर पत्र आएको थियो, पछि परियोजना निरन्तरता दिन सकिने भन्ने जानकारी आएको थियो। पछिल्लो समय कुनै पत्र आएको छैन, अवस्था छैन। प्रवक्ता भण्डारीले भन्छन्, अहिले एमसीसी को काम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्मको भुक्तानी अर्थ मन्त्रालयले गरिराखेको छ। एमसीसी अन्तर्गत एउटा विद्युत प्रसारण लाइन, सब स्टेशन र सडक आयोजना छन्। यस अन्तर्गत कुल 315 किलोमिटरको प्रसारण लाइन, 3वटा सब स्टेशन र पूर्व पश्चिम राजमार्गदेखि केही रणनीतिक सडकको मर्मत तथा स्तर उन्नति कार्यक्रम रहेको छ। प्रसारण लाइनमा 3 भागमा विभाजन गरिएको छ। त्यसमध्ये काठमाडौँको शङ्करापुर स्थित लप्सीफेदीदेखि नुवाकोटको बेलकोट गढी स्थित रातामाटे हुँदै मकवानपुरको हेटौडासम्मको प्रसारण लाइनमा पहिलो चरणमा हेरिएको छ। यसको कुल लम्बाइ 117 किलोमिटर रहेको छ। यस्तै रातामाटेदेखि दमौली सब स्टेशनको 90 किलोमिटर प्रसारण लाइन दोस्रो चरणको रूपमा हेरिएको छ। दमौलीदेखि बुटोल सब स्टेशनमा 90 किलोमिटर तथा बुटोल सब स्टेशनदेखि नेपाल भारत सीमासम्म 18 किलोमिटरलाई तेस्रो चरणको रूपमा हेरिएको छ। नुवाकोट रातामाटे तनहुँको दमौली र नवलपरासी पश्चिम भूमिमा पनि गरी 400 केभिए क्षमताको सब स्टेशन बन्ने तयारी गरिएको जिक्र गरिएको छ। यही वैशाख 7 गते देउवा दम्पति परिवारका अन्य सदस्यसहित थाइल्यान्ड गएका थिए। देउवा दम्पति शुक्रबार दिउँसो 12 बजे स्वदेश फर्किने काङ्ग्रेस केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उपचारका लागि भन्दै देउवा थाइल्यान्ड गएका हुन् भने परराष्ट्र मन्त्री राणा संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रान्त क्षेत्रको लागि आर्थिक एवं सामाजिक आयोग एक्सवाको 81औं सम्मेलनमा सहभागी हुन थाइल्यान्ड गएकी हुन्। संसदको प्रमुख प्रतिपक्षी शक्ति माओवादी केन्द्रसहित सत्तारूढ काङ्ग्रेसका केही नेताले वर्तमान सरकार फेरबदलको चर्चा तीव्र बनाइरहेको बेला देउवा दम्पति स्वदेश फर्किन लागेका हुन्। कतिपयले देउवा वर्तमान राजनीतिक कोर्स फेरबदलको गृह कार्यका लागि थाइल्यान्ड गएको समेत अड्कल काटिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने देउवा उपचारका लागि विदेश गएको अभिव्यक्ति दिँदै आइराखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देउवा थाइल्यान्डबाट फर्किएपछि सरकार फेरबदलको गृह कार्य सुरु हुने बताइरहेका छन्। उता माओवादीका नेता र देउवा नेतृत्वको सरकारले समर्थन गर्न रहेको अभिव्यक्ति पनि दिँदै आएका छन्। 9 महिनामै धरापमा परेको धर्मरायको सरकार देउवा फर्केपछि निर्णायक कुरा गर्ने काङ्ग्रेसको तयारी छ। हामी सरकारमा जानुपर्ने हुन सक्छ, वर्षमान पुनले समेत जिकिर गरेपछि सरकार ढल्न सक्ने सम्भावना बढेर गएको जिकिर गरिएको छ। उता नेकपा एमाले भने सरकार नढल्ने भन्दै अफवाह फैलाएको प्रति खेद प्रकट गरेको छ। पूर्व मन्त्री एवं नेकपा एमालेका नेता शेरबहादुर तामाङले नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई शिक्षा क्षेत्रमा सुधारका लागि 11 बुँदे सुझाव दिएका छन्। बिहिबार पदभार ग्रहण गरेका पन्तलाई जिम्मेवारी पटक पटक नआउने भएको भन्दै तामाङले आएको बेलामा गरेर देखाउन सुझाव दिएका हुन्। पन्त कुशल स्पष्ट वक्ता तथा लामो समय पत्रकारिताको अनुभव प्राप्त राजनीतिज्ञ भएको उल्लेख गर्दै तामाङले उनको स्पष्टता र निडरतामा आफूले असाध्यै मन पर्ने उल्लेख गरेका छन्। तपाईँ एक कुशल स्पष्ट वक्ता तथा लामो समय पत्रकारिताको अनुभव प्राप्त राजनीतिज्ञ हुनुहुन्छ। तपाईँको स्पष्टता र निडरताले मलाई पनि अत्यन्तै मनपर्छ, बधाई तथा शुभकामना दिँदै उनले भनेका छन्। तपाईँको विषयमा समाजमा मान्छेहरू अनेक थरी बुझाइहरू बाहिर आएका छन्। सकारात्मक र नकारात्मक बुझाइहरूलाई धन्यवाद दिँदै नकारात्मक बुझाइहरूलाई कामले जित्नुपर्ने, जिम्मेवारी पटक पटक आउँदैन, आएको बेलामा गरेर देखाउने हो। तपाईँले अहिले यो अवसर प्राप्त गर्नुभएको छ, त्यसैले तपाईँले यो अवसरलाई सदुपयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। तामाङले सम्भव भए सबै शिक्षक कर्मचारी तथा सरकारी तलब भत्ता खाने व्यक्तिहरूले सार्वजनिक विद्यालयमा बाल बच्चा पढाउनु पर्ने अवस्था र व्यवस्था गर्ने आग्रह गरेका छन्। उनले शिक्षक आन्दोलनलाई वार्ताद्वारा तत्काल समाधान गर्न समेत सुझाव दिएका छन्। त्यसैगरी उनले विद्यालय शिक्षालाई बिहानी सिस्टममा चलाउने, व्यावसायिक शिक्षालाई पाठ्यक्रम तयार गर्ने, आवश्यक सुविधा सहितको बिग स्कुलको अवधारणा लागू गर्ने, दिउँसोको सिफ्टमा व्यावसायिक तालिम केन्द्रको रूपमा विकास गर्ने कार्यक्रम अगाडि बढाउन सुझाव दिएका छन्। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समर्थनमा उत्रिएका छन्। स्वतन्त्र भएकै कारणले पालिकाको खटन पटनदेखि हरेक काम कारवाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफैले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भए पनि बालेन र हर्क एक अर्काको समर्थनमा उत्रिएका छन्। खास गरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सञ्जाल फेसबुक मार्फत यसपटक पनि बालेनको पक्षमा स्ट्याटस लेखेका छन्। बिहान भिरकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनको क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलले बालेनलाई कटाक्ष गर्दै स्टन गरेको भरमा देश नबन्ने बताएपछि हर्कले बालेनको पक्षमा स्ट्याटस लेखेका हुन्। सुनिताले आफ्नो सम्बोधनमा कसैको नाम नलिएर सामाजिक सञ्जालमा भाँडभैलो गर्ने, स्टन गर्ने र समस्याबाट भाग्ने भन्दै बालेनप्रति कटाक्ष गरेकी थिइन्। उनको यो भनाइलाई पछि हर्क साम्पाङले बालेनजी बोल्दैन भनेर कति हेपेको भन्दै सुनिताप्रति कटाक्ष गरेका हुन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हो, स्टन त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन गरेर वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि त्यस्तो स्टन गर्दा भएन र आउने थिए म पनि, बालेन पनि आउने थिएन र उनले बताएका छन्। उता भारतको प्रशासित राज्य जम्मू कश्मीरको बान्दी पोखरा अहिले आतंककारी र सुरक्षा बलबीच मुठभेड भइरहेको छ। भारतीय सेनाको चिनार फोक्सले सामाजिक सञ्जाल प्लेटफर्ममा एक्समा मुठभेड जारी रहेको जानकारी दिएको छ। पोस्टमा भनिएको छ, आतंककारीहरूको उपस्थितिबारे विशेष सूचनाका आधारमा भारतीय सेना र जम्मू कश्मीर प्रहरीले बन्दी पोखराको कोल्नोर असद क्षेत्रमा संयुक्त खोजी अभियान सुरु गरेको छ। सेनाको अनुसार आतंकवादीसँग मुठभेड जारी छ। यससँगै बिहिबार जम्मू कश्मीरको उत्तर उधमपुरमा सुरक्षा बल र आतंककारी बीच भएको भिडन्तमा एक सैनिक मारिएका थिए। मंगलबार जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला हुँदा 26 जना मारिएका थिए, तर कतिपय भारतीय सञ्चार माध्यमले मारिएकाको संख्या 28 पनि उल्लेख गरेका छन्, जसमा नेपाली युवा सुदीप नेउपाने पनि परेका थिए। त्यस्तै वैशाख 10 गते बर्दियाको गुलरिया नगरपालिका 5 भादा नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका युवकको शव सशस्त्र प्रहरीको गोताखोरले निकालेको छ। सोही ठाउँको सोयालब रामबाग बस्ने 19 वर्षीय सृजन पोखरेलको शव आज बिहान सशस्त्र प्रहरीको गोताखोरले निकालेको छ। नुहाउने क्रममा बेपत्ता भएको खबर पाए लगत्तै सशस्त्र प्रहरी बल 31 नम्बर गण बर्दियाबाट गोताखोर सहितको सुरक्षा फौज उनको खोजी कार्यका लागि परिचालन भएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदलाई गर्ने भनेको सम्बोधन स्थगित भएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीले आज संसदमा गर्ने भनेको सम्बोधन स्थगित भएको जानकारी दिएको छ। बर्तौलाका अनुसार विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समेत आजको संसदमा अनुपस्थित हुने भएपछि प्रधानमन्त्रीको सम्बोधन स्थगित भएको छ। प्रधानमन्त्री संसदमा बोल्दा सामान्यतया विपक्षी दलसहित सबै प्रमुख दलका नेताहरू सहभागी हुने प्रचलन छ। बर्तौलाले भने, तर आज विपक्षी दलका नेता बाहिर भएकाले संसदमा उपस्थिति हुन नसक्ने भएपछि अरू कुनै दिन सम्बोधन गर्ने गरी स्थगित गरिएको छ। संसदको बजेट अधिवेशन आज 1 बजे सुरु हुँदैछ। बजेट अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्रीले सम्बोधन गर्ने तयारी गरिएको थियो, तर अन्तिम समयमा आएर स्थगित भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावमा गरेको बाचा नबिर्सेको बताएका छन्। आज गोर्खा बारपाक सुलीकोट गाउँपालिकाको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमा हुँदा ती बाचा पूरा गर्ने इमान्दार प्रयास गरेको बताए। चुनावमा मैले तपाईहरूसँग गरेको बाचा कहिले भुलेको छैन। सरकारमा हुँदा ती बाचा पूरा गर्ने इमान्दार प्रयास गरियो, जे सकियो गर्यौं, त्यसको मूल्याङ्कन तपाईहरूले नै गर्नुहुन्छ। उनले भने, अहिलेसम्म उठाइएका प्रश्नहरू म प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा संसदमा समेत उठाउँदै आएको छु। कार्यपालिका सदस्य तथा गाउँपालिका अध्यक्ष विष्णु भट्टले बाटो, खानेपानी र अन्य भौतिक पूर्वाधार निर्माणमा बजेट अभावको समस्या रहेको बताएका थिए। उनले गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई क्षेत्रीय भेदभाव नगर्न अनुरोध गरे। उनले भने, यहाँ केही समस्या गुनासो पनि आउने गरेको छ। तपाईहरूले उठाएका माग आवश्यकतामा विकास कार्यमा प्राथमिकतामा राख्न अपिल गर्दछु। मुख्यमन्त्री पाण्डेले अध्यक्ष प्रचण्डसँग सहकार्य गर्दै प्रदेश सरकारका योजनाहरू सबै स्थगित स्थानीय तहसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरे। बैठकमा स्थानीय जनप्रतिनिधिले ढुङ्गा गिटी र बालुवा निकासी भए पनि त्यसको राजस्व सङ्कलन नहुँदा जनप्रतिष्ठानमा दरार आएको गुनासो पोखेका थिए। त्यस्तै प्रतिनिधि सभाका समानुपातिक सांसदले समेत राष्ट्रिय सभाका सदस्यलाई हेर्ने दृष्टिकोण केही फरक पाएको छु, जबकि राष्ट्रिय सभाका सदस्यहरू पनि प्रदेश स्थानीय तहको जनप्रतिनिधिबाटै निर्वाचित भएर आएका हुन्छन्। राष्ट्रिय सभाको महत्त्वलाई कमजोर बनाउने प्रयत्न गर्नु ठिक होइन। मेरो विचारमा राष्ट्रपति र प्रधानमन्त्री हुने र चुन्ने अधिकार पनि राष्ट्रिय सभाका सदस्यलाई हुनुपर्छ। यस्तो संवैधानिक व्यवस्था गर्नुपर्छ। प्रतिनिधि सभाको केही सांसदले राष्ट्रिय सभाको सन्दर्भमा दिएको अभिव्यक्ति शोभनीय छैनन्। राष्ट्रिय सभाको महत्त्व, काम र गरिमाको सन्दर्भमा भइरहेको गलत टिप्पणी खेदजन्य छ। प्रतिनिधि सभामा जनताका सवाल जति उठेका छन् राष्ट्रिय सभामा पनि त्यति नै उठाइएका छन्। संविधानमा गरिएका कतिपय व्यवस्था महत्वाकांक्षी पनि छन्। संविधानमा लेखिएको सबै कुरा तत्कालै कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन र त्यो सम्भव पनि छैन। संविधान दूरदृष्टियुक्त दस्तावेज पनि भए पनि कार्यान्वयन गर्न सकिने विषयलाई मात्र समेट्न सकेको भए अहिले जटिलता आउने थिएन। अहिले हामी संविधान सम्भावित संशोधनको छलफलमा जुटेका छौँ र यस्तो संशोधनको लागि कम्तीमा संसदमा रहेका आधिकारिक राजनीतिक दलहरूको सहमति आवश्यकता छ। के बुझ्नु पर्दछ भने संविधान संशोधन सरकारले चाहेर मात्र हुँदैन। संविधान कुन विषयमा संशोधन गर्ने हो त्यो विषयमा सरकार स्पष्ट हुनु पर्दछ, राजनीतिक दल स्पष्ट हुनुपर्दछ, त्यसपछि जनताको राय पनि लिनुपर्दछ। जनताले नचाहेसम्म संविधान संशोधन हुँदैन। संविधान संशोधनमा सर्वोपरि भूमिका निर्वाह जनताले गरेका हुन्छन्। उनीहरूको इच्छा विपरीत संविधान संशोधन गर्नु हुँदैन। मलाई लाग्छ सरकारले अहिले सुशासन कायम गर्नेतर्फ राम्रोसँग काम गरिरहेको छ। संघीय प्रदेश र स्थानीय तिनै तहको सरकारले जनतालाई सेवा दिइरहेका छन्। भ्रष्टाचारमा शून्य सहनशीलता कायम राखिएको पनि छ। हामीले 2046 साल वा 2062-63 गरेको आन्दोलन लोकतान्त्रिक गणतन्त्रको निम्ति गरेको हो। लोकतान्त्रिक गणतन्त्रमा रहेको व्यवस्था कार्यान्वयन गर्नका लागि एकले अर्कोलाई अवरोध पुर्याउन हुँदैन, उनले बताएका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सर्वोच्च अदालतले दिएको आदेश शिक्षक नेताहरूको हटका विरुद्धमा भएको बताएका छन्। शुक्रबार फेसबुकमा लेख्दै उनले सर्वोच्च अदालतको आदेश सरकारलाई मात्र नभए विद्यालय शिक्षा ऐन अधिवेशनबाट जारी गर्छौं भन्दा पनि लिएर मात्र जाने हट गर्ने शिक्षक नेताहरूका लागि पनि भएको बताएका छन्। उनले भनेका छन्, सर्वोच्च अदालतले बालबालिकाको भविष्यको बारेमा गम्भीर चिन्ता गर्दै निर्देशनात्मक आदेश दिएपछि कतिपय शिक्षक नेताहरू उक्त आदेश सरकारको लागि हो भनेर तर्क गरिरहनु भएको छ। हो, आदेश त सरकारको हो, तर चिन्ता विद्यालय बन्द भएको कुरा प्रति हो, परीक्षा रोकिएको कुरा प्रति हो। सरकार र राजनीतिक दलको विद्यालय शिक्षा ऐन र अधिवेशनबाट जारी गर्दैछौँ भन्दा पनि लिएर मात्र जाने हट गर्ने शिक्षक नेताहरूको हटको विरुद्धमा पनि हो। उनले अब हट त्यागेर अनौपचारिक रूपमा भएको सहमतिलाई औपचारिकता दिएर शिक्षकहरूको लागि विद्यालय फर्काउने वातावरण तयार गर्नुपर्ने बताएका छन्। उनले उक्त आदेश सरकारका लागि कार्यान्वयन गर्नुपर्ने बाध्यता उत्पन्न भएको भन्दै उक्त आदेशको मूल पक्ष विद्यालय र परीक्षा समयमै सञ्चालन गर्नु रहेको बताए। सर्वोच्च अदालतले बुधबार विद्यालय बन्द नगर्न बाध्यकारी आदेश दिएको थियो। न्यायाधीश नकुल सुवेदीको एकल इजलासले अन्तरिम आदेश जारी गर्दै शिक्षकलाई 3 दिनभित्र विद्यालय फर्किने आदेश दिएको छ। यस्तै सर्वोच्च अदालतको आदेशमा तोकिएको समयमा परीक्षा सञ्चालन गर्न र नतिजा प्रकाशन गर्न समेत आदेश जारी गरेको छ।